मान्नेहरू, गुलामीलाई आफ्नो गौरव मान्नेहरू, गुलामीलाई नै पराक्रम ठान्नेहरू, गुलामीलाई आफ्नो गौरव मान्नेहरू, गुलामीलाई नै आफ्नो पराक्रम ठान्नेहरू, पराई धर्म, पराई संस्कार, पराई माटोको गुलामीको लागि जन्मेको धरतीमा थुक्नेहरूले, पराई धर्म, पराई संस्कार, पराई माटोको गुलामीको लागि जन्मेको धरतीमा थुक्नेहरूले, थुकेकाहरूले स्वतन्त्रतामा गुलामी देख्न सक्छन्, गुलामीमा स्वतन्त्रता देख्न सक्छन्। पराई धर्म, पराई संस्कार, पराई माटोको गुलामीको लागि जन्मेको धरतीमा थुक्नेहरूले, थुकेकाहरूले स्वतन्त्रतामा गुलामी देख्न सक्छन्, गुलामीमा स्वतन्त्रता देख्न सक्छन्। मासिनै पर्ने जे थियो मासिएको थियो, मेटिनै पर्ने जे थियो मेटिएको थियो। आरोप लाग्न सक्छ, आरोप लाग्न सक्छ, हग्न नजानेर मझेरीमा झारले पुर्नेहरू पनि, हग्न नजानेर मझेरीमा पुर्नेहरू पनि, नुहाउन नमानेर जुम्रा टोक्दै घुर्नेहरू पनि, हग्न सिकाउनेलाई, नुहाउन सिकाउनेलाई सांस्कृतिक अतिक्रमण गरेको छ भनेर आरोप लाग्न सक्छ, सांस्कृतिक अतिक्रमण गरेको छ भनेर। जो आजको युगमा पनि प्रत्येक पाइलामा, प्रत्येक श्वासमा अर्बाचीन कुण्ठामा बाँचेको छ, जसलाई ऐठन हुन्छ स्वतन्त्रता, जो आदिदेखि अन्त्यसम्म गुलामीलाई आफ्नो हक मान्छ, त्यही गुलामीलाई स्वतन्त्रताको नाम दिन्छ। उसलाई संसार गुलाम बनाएर कज्याएको तर नेपाललाई गुलाम बनाउन नसकेको बुवासोको कपट कथा धम्मपद लाग्न सक्छ, कुरान लाग्न सक्छ, मुन्धुम लाग्न सक्छ, पुराण लाग्न सक्छ। संसारलाई गुलाम बनाएर कज्याएको तर नेपाललाई गुलाम बनाउन नसकेको बुवासोको कपट कथा धम्मपद लाग्न सक्छ, कुरान लाग्न सक्छ, मुन्धुम लाग्न सक्छ, पुराण लाग्न सक्छ। काश्मीरदेखि कामाख्यासम्म फैलिएको, काश्मीरदेखि कामाख्यासम्म फैलिएको विशाल नेपाललाई कसले टुक्र्याएको थियो? काश्मीरदेखि कामाख्यासम्म फैलिएको विशाल नेपाललाई कसले टुक्र्याएको थियो? टुक्रा बनाउनेहरूलाई, टुक्रामा बाँच्ने, टुक्रामा पालिनेहरूलाई सिङ्गोमा सकस हुन्छ। काश्मीरदेखि कामाख्यासम्म फैलिएको विशाल नेपाललाई कसले टुक्र्याएको थियो? टुक्रा बनाउनेहरूलाई, टुक्रामा बाँच्ने, टुक्रामा पालिनेहरूलाई सिङ्गोमा सकस हुन्छ। ती टुक्रा टुक्राहरू जोडेर फेरि एउटै बनाउनेहरू साम्राज्यवादी लाग्न सक्छन्। सिङ्गोमा सकस हुन्छ, ती टुक्राहरू जोडेर फेरि एउटै बनाउनेहरू साम्राज्यवादी लाग्न सक्छन्, विस्तारवादी लाग्न सक्छन्, तिनका स्वार्थ विरुद्ध जाँदा अत्याचारी लाग्न सक्छन्। संसार जितेर पनि गुलामहरूसित आफ्नो भन्ने केही हुँदैन। संसार जितेर पनि गुलामहरूसित आफ्नो भन्ने केही बाँकी हुँदैन। टुक्राहरूमा रम्ने नामर्दलाई सिङ्गो सम्पिँदा अपमान हुन सक्छ, कसैलाई नाक काटेको बात लाग्न सक्छ, कसैलाई हात बाँधेको बात लाग्न सक्छ। संसार जितेर पनि गुलामसित आफ्नो भन्ने केही हुँदैन। सिङ्गो सुम्पिँदा अपमान हुन सक्छ, कसैलाई नाक काटेको बात लाग्न सक्छ, कसैलाई हात बाँधेको बात लाग्न सक्छ। यो त लोकतन्त्र हो काइँला दाई, यो त लोकतन्त्र हो काइँला दाई। एकताको विरुद्ध भुक्नेले भुक्न पाउँछ, यो देशका विरुद्ध थुक्नेले थुक्न पाउँछ। गुलामलाई त्यही स्वतन्त्रता पनि धेरै भएको हुन सक्छ। रुन्छ नि गधा हो, गधालाई भारी थोरै भएको हुन सक्छ। टुक्रामा रमाउनेहरू पुरपुरो समाउँदै रुँदै बसुन्, टुक्रामा रमाउनेहरू पुरपुरो समाउँदै रुँदै बसुन्, एकबाट आधा, आधाबाट चौथाइ हुँदै बसुन्। तिमीले जुटेर जित्नु छ, तिमीले जुटेर जित्नु छ। हौसला बलियो बनाइरहनुपर्छ। एकता बल हो। राष्ट्रिय एकता दिवस मनाइरहनुपर्छ। धन्यवाद।